रामायण चलचित्र नेपाली सिनेमा हलमा लागेको 4 दिन भइसकेको छ। मात्र 4 दिनमा चलचित्र रामायणले 1 करोड, 2 करोड र 4 करोड कति चाहिँ आम्दानी गर्यो त? त्यसै गरी चलचित्र रामायणबाट अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भए त? आउनुहोस्, आजको यो भिडियोमा एक्चुअल जानकारी लिने प्रयास गरौँ। त्योभन्दा अगाडि धेरै साथीहरूले भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। वास्तवमै भन्नुपर्दा चलचित्र रामायणले अडल्ट कन्टेन्टको सर्टिफिकेट पाएको छ। त्यसकारण 18 वर्षभन्दा कम उमेरका किशोर किशोरीहरूले चलचित्र रामायणलाई हेर्न पाइरहेका छैनन्। त्यही पनि पछिल्लो समय चलचित्र रामायणले आज चौथो दिनमा आउँदासम्म सुखद व्यापार गरिरहेको छ। तपाईँहरूलाई पनि जानकारी नै होला, चलचित्र रामायण नेपालभरिका 100 भन्दा धेरै सिनेमा हलमा हाई अकुपेन्सीका साथ प्रदर्शनमा आइरहेको छ। अझै पनि यो चलचित्र रामायणले कतिसम्मको आम्दानी गर्छ भन्ने कुरा पब्लिक अटेन्सनमा भर पर्छ। जसकारण आजसम्म राम्रो 4 दिन बक्स अफिस कलेक्सन भएकोमा निर्माण टिमसँगै नायक नायिका खुसी देखिन्छन्। त्यसै कारणले यो मुभीको फाइनेन्सियल ब्याकग्राउन्ड एकदमै बलियो हुँदै गएको छ। सायद यति बेला अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको रामायण चलचित्र मार्केटमा नआएको भए नेपाली सिनेमा घरका सबै box office collection South Indian मुभीले उठाउँथ्यो होला। नेपाली चलचित्र रामायण हेर्नको लागि राजधानी काठमाडौँमा दर्शकको भरिभराउ छ भने प्राय सबै सिनेमा घर हाउसफुल भएका छन्। यसै समयमा अन्य नेपाली चलचित्रको लगानीसम्म उठाउनलाई सकस भइरहेको छ भने रामायणले चाहिँ राम्रै दर्शकहरूको साथ, सपोर्ट र माया पाइरहेको छ। त्यसै कारणले अर्निङ इस्टिमेटको आँकडाको हिसाबले हेर्ने हो भने चौथो दिनसम्म आउँदा चलचित्र रामायणले 2 करोडसम्मको बक्स अफिस कलेक्सन भएको भन्ने आकलन गरिएको छ। र यो मुभीले नेपालको चलचित्र विकास बोर्डबाट अडल्ट कन्टेन्टको सर्टिफिकेट पाएको हुँदा धेरै 18 वर्षभन्दा कम उमेरका किशोर किशोरीहरूले यो मुभीलाई हेर्न पाइरहेका छैनन्। यदि तपाईँहरू पनि किशोर किशोरी हो भने यो मुभी हेर्न पाउनु भयो कि भएन, कमेन्ट सेक्सनमा भन्नुहोला है त। त्यसै गरी चलचित्र रामायणले कति फाइनेन्सियल रकमको बक्स अफिस कलेक्सन गरेको छ भन्ने कुरा रामायण चलचित्र निर्माण टिमबाट छिट्टै सार्वजनिक हुनेछ। त्यसै गरी तपाईँहरूले अहिलेसम्म चलचित्र रामायण हेर्नुभयो कि भएन, कमेन्ट सेक्सनमा एउटा प्यारो कमेन्ट गर्नुहोला है त। र तपाईँहरूलाई हामीले बनाएको भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.